12 वर्षे पचली भैरवनाथ जात्रा अथवा खड्ग सिद्धि जात्रा भनेर चिनिने जात्रा आइतबार काठमाडौँको फोच्छे ननीमा नाच देखाउँदै समापन भएको छ। जात्राको अन्तिम दिन दलाछीको फोच्छे ननी बहालमा सिजा अथवा मृत्यु भात खुवाई मरुको यथाहिति, जसलाई ठाडो धारा भनेर पनि चिनिन्छ, त्यहाँ मृत्यु जल खुवाई काष्ठमण्डप घुमाई पचली पीठमा लगी मूर्छित देवगणहरूलाई गुरुद्वारा उठाइएको थियो। देवता नाच देखाएपछि देवगणहरूलाई सिजा खुवाउने परम्परा रहेको छ। यसरी सिजा खुवाएपछि फोच्छे ननीमा देवगणको मृत्यु हुने मानिन्छ। त्यसपछि विधिपूर्वक पूजा गरेर मृतक देवगणलाई बोकेर मोरोटोलमा रहेको काष्ठमण्डप अगाडि सी बाजा बजाएर पानी खुवाउने गरिन्छ। देवताहरूले आआफ्नो मुकुट बोकी टेकु डोवानमा सबै मुकुटहरूलाई एकचित गरी पचली भैरव भई नृत्य गर्ने देवगणले दाग बत्ती दिएर जलाएपछि नाच अन्त्य हुने चलन रहेको छ। त्यसपछि देवगणलाई पचली भैरवको देवघर ज्याबालमा पुर्याउने गरिन्छ। ज्याबालमा पुर्याइएका देवगणलाई पुनः सी बाजा बजाएर टेकुमा रहेको पचली भैरव स्थानमा लगेर परम्परागत विधि अनुसार पूजा गर्दछन्। 12 वर्षदेखि मनाइने परम्परागत पर्व पचली भैरव जात्रा यो वर्षको पर्वमा देवताको प्रतिरूपमा लगाउने देवताको मुखौटा जलाएर समापन गरिएको हो।
यो हाम्रो सिजा छर्ने भने चाहिँ अब यसमा चाहिँ मृत्यु भात छर्ने भनेको छ नि, जसलाई चाहिँ देवगणहरू मूर्छित भएर हामीले चाहिँ त्यसलाई चाहिँ अब त्यहाँबाट चाहिँ अब देवगणहरूलाई लगेर चाहिँ हाम्रो यो काष्ठमण्डपमा ठसाहिटी भनेर त्यहाँबाट चाहिँ काष्ठमण्डप घुमाएर हाम्रो चिकमुगल जैसदेगल हुँदै अनि ज्याबालमा चाहिँ आगम घरमा चाहिँ फेरि उठाएर चाहिँ हामीले चाहिँ त्यहाँ देवलाय गरिसकेपछि त्यहाँबाट हामी चाहिँ पचली पीठमा चाहिँ पुगेपछि त्यहाँ चाहिँ सबै मुकुण्डहरू सजाइसकेपछि अनि गुरुले चाहिँ अब त्यहाँ पूजा गरेर बलि दिएर अहिले चाहिँ हाम्रो चाहिँ यो मुकुण्डो जलाउने अन्तिम क्रिया गर्ने भन्नु पऱ्यो होइन, त्यो चाहिँ हाम्रो चाहिँ भइरहेछ।
देवगणले लगाउने मुकुण्डो अथवा ख्वापालाई टेकु डोवानमा लगेर जलाएसँगै 12 वर्षे जात्रा समापन हुने गर्दछ। एभी न्युज खबरका लागि क्यामेरामा सुरेश रजक र राजेश रजकका साथ किरो स्थापित, काठमाडौँ।